यो सबै डोकै रहेछ, के बोकेको होला है। अब यो रासिन पानी हो कि के हो। अब यसो हेर्दाखेरि जङ्गलहरूतिरबाट आएको जस्तो छ, किनभने यहाँ दाउरा पनि बोकिरहेको रहेछ। एकजनाले यहाँनिर दाउरा बोकिराख्नु भएको छ, अर्कोले, सबैले दाउरै बोक्नु भएको छ। अनि यो जो उभिनु भएको छ उहाँले चाहिँ बोरा जस्तो बोकिराख्नु भएको छ, हेर्नुहोस् त। यसरी हाम्रो पुर्खाहरूले चाहिँ पहिला दिन बिताउनु हुन्थेछ। अनि एउटा मायालाग्दो कुरो के छ भने सबै खाली खुट्टै हुनुहुन्छ, हेर्नुहोस् साथीहरू, यहाँ हेर्नुहोस् है, हेर्नुहोस् त, यहाँनिर पनि हेर्नुहोस् साइडमै कति मायालाग्दो फोटो छ। साह्रै चित्त दुख्दो माहौल थिएछ त्यति बेला, दुःख पनि थियो होला है, पैसा रुपियाँको अभाव, भनेको जस्तो खान पाउँथेन होला। त्यो फोटोहरू हेर्दाखेरि त्यस्तै अब आफूलाई फिल हुन्छ, त्यस्तो अनुभव हुन्छ। नमस्ते सबै साथीहरूमा, मेरो आफन्तहरूमा, आज हजुरहरूलाई म हाम्रो दार्जिलिङको पुरानो पुरानो ठाउँहरू अलिकति डिटेलमा देखाउने कोसिस गर्छु, तपाईँहरूले हेर्दै जानुहोस्। यो सुरुको हाम्रो चौरस्ताको अति सुन्दर अति प्यारो यो फोटो तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ। मैले जब फोटोहरू खोजेँ है, त्यति बेला चाहिँ सबै 1870, 1890 त्यस्तो सालको फोटोहरू मैले पाएको छु। तपाईँहरूले यहाँ सुरुमा पनि देख्न सक्नुहुन्छ, यो 1890 भनेर लेखिएको, सबै लेखिएको मैले लेखेको होइन, यो मैले चाहिँ कपी गरेर पेस्ट मात्रै गरेको हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। त्यस समयको हाम्रो चौरस्ता अनि माथि हाम्रो डाँडा मन्दिर हेर्नुहोस् त, कति सुन्दर देखेको साथीहरू। म अलिकति जुम गरेर देखाउँछु तपाईँहरूलाई। मेन डिटेल चाहिँ के देखाउन चाहन्छु भने हाम्रो भोटे बस्ती जाने बाटो है, जहाँबाट चाहिँ तल लेबुङ पुग्छ, त्यो बाटो यति मजाको थिएछ, हेर्नुहोस् न। यहाँनिर हेर्नुहोस् त, यहाँबाट छिरेर ओह्रालो गएपछि, यहाँबाट सट्टै ओह्रालो गएपछि यसरी ओह्रालो हुँदै जान्थ्यो है। अहिले बाटो त त्यही छ, तर अब अहिले चाहिँ एकदमै भिडभाड भएको छ है। त्यति बेला त हेर्नुहोस् घरहरू पनि थिएन रहेछ, न कुनै बिल्डिङ थिएछ है। कति मजाको बाटो देखिरहेछ हेर्नुहोस् न, तपाईँहरूले देख्नुभयो होला है। अलिकति जुम गर्छु म, देख्नुभयो होला यहाँनिर हेर्नुहोस्, यहाँनिर यो बाटो हेर्नुहोस् त कति मजाको देखेको साथीहरू। यहाँबाट ओह्रालो गएर चाहिँ यहाँनिरबाट चाहिँ सट्टै ओह्रालो घुमेर है, यहाँबाट सट्टै घुमेर यसरी आउँथ्यो। अब कति मजाको छ बाटो, खुल्ला है। अनि हाम्रो माथि डाँडा मन्दिर हेर्नुहोस् तपाईँले, यहाँ देख्नु सक्नुहुन्छ, हेर्नुहोस् त कति मजाको देखेको। त्यति बेला छर्लङ्गै देखिन्थेछ के पर परसम्म, टाढो टाढोसम्म। त्यति बेलाको हाम्रा पुर्खाहरू हेर्नुहोस् न, अब यहाँ कतिजना त अब यहाँ अङ्ग्रेजहरू पनि होला है। हामी अलिकति जुम गरेर हेरौँ यो फोटोलाई। जुम गऱ्यो भने चाहिँ बिचको मात्रै आउँछ, काटिहाल्छ। त्यसले गर्दाखेरि जति देख्दै हुनुहुन्छ तपाईँहरूले हेर्नुहोला। यस्तो हाम्रो पुरानो माहौल कति सुन्दर, कति सफा है। यस्तो पुरानो चिजहरूलाई चाहिँ हामीले सँगाल्नुपर्छ है साथीहरू। अर्को पनि हेर्नुहोस् है, यो हेर्नुहोस् त, अति नै मर्मदायक, एकदमै चित्त दुख्ने फोटो छ यो चाहिँ। यो पनि 1890 भनेर लेखेको छु मैले, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यस समयमा चाहिँ यति बिघ्न काम गरेर यति बिघ्न दुःख गर्नुहुँदैछ उहाँहरूले, हेर्नुहोस् न। यति माया लाग्दो माया लाग्दो फोटोहरू छ साथीहरू, हेर्नुहोस्। यो थुम्ची होइन, सबै डोकै रहेछ, हेर्नुहोस् त, यो सबै डोकै रहेछ। के बोकेको होला है। अब यो रासिन पानी हो कि के हो। अब यसो हेर्दाखेरि जङ्गलहरूतिरबाट आएको जस्तो छ, किनभने यहाँ दाउरा पनि बोकिरहेको रहेछ। एकजनाले यहाँनिर दाउरा बोकिराख्नु भएको छ, अर्कोले, सबैले दाउरै बोक्नु भएको छ। अनि यो जो उभिनु भएको छ उहाँले चाहिँ बोरा जस्तो बोकिराख्नु भएको छ, हेर्नुहोस् त। यसरी हाम्रो पुर्खाहरूले चाहिँ पहिला दिन बिताउनु हुन्थेछ। अनि एउटा मायालाग्दो कुरो के छ भने सबै खाली खुट्टै हुनुहुन्छ, हेर्नुहोस् साथीहरू, यहाँ हेर्नुहोस् है, हेर्नुहोस् त, यहाँनिर पनि हेर्नुहोस् साइडमै कति मायालाग्दो फोटो छ। साह्रै चित्त दुख्दो माहौल थिएछ त्यति बेला, दुःख पनि थियो होला है, पैसा रुपियाँको अभाव, भनेको जस्तो खान पाउँथेन होला। त्यो फोटोहरू हेर्दाखेरि त्यस्तै अब आफूलाई फिल हुन्छ, त्यस्तो अनुभव हुन्छ। यो पनि अस्ति मैले तपाईँहरूलाई फेसबुकमा पनि देखाएको थिएँ, धेरैले हेर्नुभयो होला। यो हाम्रो मेन रोड रहेछ, यो जो हिँडिरहेछ यहाँनिर है, तल्लोपट्टिको मेन रोड। अनि यहाँबाट अलिकति उता टर्निङबाट सट्टै टर्निङ काटेपछि चाहिँ यहाँनिर गोइङ्का पेट्रोल पम्प छ होइन।
अनि त्यस समय चाहिँ यहाँबाट चाहिँ घिर्लिङ निक्लेर चाहिँ सट्टै ओह्रालो गएर चाहिँ यो चाहिँ तल सिङताम टी गार्डनमा पुग्थेछ। सिङताम टी गार्डनबाट फेरि पारी चुन्थुङ टी गार्डन, चुन्थुङ टी गार्डनको डडुवा गोदाम भन्नेबाट चाहिँ सट्टै ओह्रालो बिजनबारी पुगेर चाहिँ यसरी सामानहरू ल्याउने लाने गर्थेछ। हेर्नुहोस् त साथीहरू, कति मजाको छ। तपाईँले यहाँ देख्नु पनि सक्नुहुन्छ यहाँ बाटो। अनि यतातिर चाहिँ ग्राउन्ड पनि छ है, तपाईँले देख्नुभएको छ, चिरिएनएस ग्राउन्ड पनि छ। अनि यतातिर शनि मन्दिरहरू पर्छ। त्यस समयको अति नै माया लाग्दो अनि प्यारो फोटो हो यो, तपाईँले देख्न सक्नुहुन्छ। यताबाट ओह्रालो सिधै अघि भनिहालेँ है, सित्राबुङ आर्य कमान अनि माथि राजबाडी राजाको कोठी जाने बाटो चाहिँ यो रहेछ। हेर्नुहोस् त कति मजाको देखेको साथीहरू। त्यति बेला चाहिँ यस्तो खुल्ला थिएछ, तर अब बिल्डिङहरू चाहिँ यसरी बनिसकेको थिएछ है त्यो समय पनि। हेर्नुहोस्, यो पनि हेर्नुहोस्, यो चाहिँ तपाईँहरूलाई थाहा भए भएन है, मैले यसो हेर्दाखेरि यो चाहिँ मलाई राजबाडी जस्तो लाग्छ। किनभने यहाँ राम्रो हेर्नुहोस् त, यहाँनिर हाम्रो राजाको कोठी देखिरहेछ। अनि यो सबै राजबाडी एरिया हेर्नुहोस् त कति खुल्ला, घरै छैन क्या। तपाईँहरूलाई म अलिक जुम गरेर देखाउँछु है। हेर्नुहोस् त साथीहरू, यो राजाकै कोठी हो नि होइन। हेर्नुहोस् त, यो राजाको कोठी जस्तो लाग्यो मलाई यो। अनि त्यस समयमा हेर्नुहोस् त सबै बारी पो थिएछ त, बारीहरू थिएछ, कता कता घर है। यस्तो माया लाग्दो फोटो छ साथीहरू, हेर्नुहोस् त। अनि यो चाहिँ ओह्रालो जाने बाटो थिएछ है, यहाँ टर्निङबाट ओह्रालो जाने बाटो यो भयो। सायद यो चाहिँ मेन रोड होला हाम्रो। अनि यो माथिल्लोपट्टिको रोड चाहिँ यो चाहिँ तल हामी ओह्रालो झर्ने जस्तो लाग्छ है। कतिवटा फोटोले अलिकति झुक्किन्छ पनि। अब यो फोटो चाहिँ पर, यो रोड चाहिँ पर गएर मिलेको छ, यहाँनिर हेर्नुहोस् त, यहाँ गएर मिलेको होला सायद यो माथिल्लोपट्टिको रोड र यो तल्लोपट्टिको रोड। किनभने यहाँनिर चाहिँ हाम्रो अहिले आबाड ग्यालेरी छ, त्यो जस्तो लाग्यो मलाई। हेर्नुहोस् त, अब अहिले धेरै साइडमा घरहरू बनिएकोले गर्दा चिन्दैन, तर मलाई चाहिँ त्यस्तो लाग्यो। तपाईँहरूले राम्रो हेर्नुहोस् है, म जुम गर्छु एकपल्ट। हेर्नुहोस् त, देख्नुभयो, त्यही हो जस्तो लाग्यो। यो माथिल्लो रोडबाट सट्टै ओह्रालो गएर जहाँनिर चाहिँ हामी अहिले आबाड ग्यालेरीमा जहाँ ट्राफिक बस्नुहुन्छ हाम्रो पुलिसहरू है, ट्राफिक पुलिस बस्नुहुन्छ, त्यो ठाउँ चाहिँ यो हो जस्तो लाग्यो क्या मलाई। अनि यो यहाँ एउटा घर देखिरहेछ, सायद आबाड ग्यालेरी नै होला। मलाई धेरै जुम गरेर देखाउनु मन छ, तर अब काटिहाल्छ फोटो है साइजले गर्दा। आबाड ग्यालेरी नै हो जस्तो लाग्यो मलाई यो है। तपाईँहरूले पनि कन्फर्म गरिदिनु होला साथीहरू। अब यो हेर्नुहोस्, यो फोटो चाहिँ मैले धेरैचोटि हेरेँ, तर मैले यो ठाउँै चिन्नु सकिनँ। कति मजाको छ हेर्नुहोस् न, हेर्नुहोस् त, हाम्रो दार्जिलिङ हिमालयन रेलवेको ट्र्याक हेर्नुहोस्, कहाँनिरको बाटो होला यो हेर्नुहोस् त। यति ओह्रालो बाटो त कहीँ छैन, गयाबारीतिरको हो कि जस्तो लाग्छ मलाई चाहिँ है। अनि यतातिर हेर्नुहोस् तपाईँले, हाम्रो पुर्खाहरू पनि बसिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ है। यस्तो थिएछ है हाम्रो माहौल चाहिँ पहिलाको। हेर्नुहोस् साथीहरू, कति प्यारो छ हेर्नुहोस्, जङ्गलहरू पनि मजाको है, बाटो हेर्नुहोस् कति खुल्ला, कोही छैन, खुल्ला छ बाटो पनि हेर्नुहोस्। यति प्यारो प्यारो फोटोहरू देखाएको छु साथीहरूलाई मैले, हजुरहरूले सेयर गरिदिनु होला जति सक्दो। अनि यो हाम्रो तपाईँहरूले सबैले चिनिहाल्नुहुन्छ यो त है। म तपाईँहरूलाई जुम गरेर अलिकति मजाको देखाइदिन्छु, हेर्नुहोस् साथीहरू। लु यो चिन्नुभयो, को कोले चिन्नुभयो कमेन्ट गर्नु होला है। मैले यो धेरैचोटि देखाइसकेको छु तपाईँहरूलाई। त्यति बेला चाहिँ बाटो पनि सर्टकट पनि थिएछ, हेर्नुहोस् त, यहाँबाट उकालो यो बाटो देख्दैछ, सट्टै उकालो आएर यहाँ आएको छ नि, देख्नुभयो, बाटो यहाँ थिएछ। यो तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला साथीहरू। हरेक चिजहरू मैले देखाउने कोसिस मेरो जारी छ। अनि यो चाहिँ एकदमै सुन्दर, एकदमै कस्तो देखेको हेर्नुहोस् न, टक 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 टर्निङ साँप जस्तो पनि देखिरहेछ हेर्नुहोस्। अनि यो फोटो, यो टर्निङहरू कहाँको होला हेर्नुहोस् त। यो परको घरहरू टर्निङहरू हेर्दाखेरि सबै घरै थिएन रहेछ त्यो समयमा त। हेर्नुहोस् न, कहीँ छैन घर, हेर्नुहोस् त, कहाँनिरको होला यो है। हिउँहरू पनि परेको जस्तो छ, बरफ पनि परेको जस्तो छ। यस्तो माया लाग्दो माया लाग्दो फोटोहरू छ हेर्नुहोस् न साथीहरू। टर्निङ हेर्नुहोस् न कति मजाको मजाको देखेको हेर्नुहोस् त, सट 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 निक्लेको है।
यहाँ पर पनि हेर्नुहोस् कति मजाको निक्लेको छ। यो पनि मैले चिनिनँ है, जति सक्दो म तपाईँहरूलाई सोधिरहेको हुन्छु अनि तपाईँहरूले भन्नु पनि हुन्छ। आशा गर्छु अब मैले सोधेको यो फोटोहरूमा ठाउँहरू बताइदिनुहुन्छ भनेर। अनि यो चाहिँ तल हाम्रो खरसाङ, खरसाङको कुन ठाउँ हो यो हेर्नुहोस् त साथीहरू। मेन रोड चाहिँ यो हो जस्तो लाग्यो मलाई। हेर्नुहोस् त यहाँबाट सट्टै यता आइरहेछ मेन रोड है। मेन रोडको माथिल्लोपट्टिको यो ठाउँ रहेछ। म जुम गरेर देखाउँछु तपाईँलाई, हेर्नुहोस् त यो रोडदेखि माथिल्लोपट्टिको यो कुन ठाउँ हो, तपाईँले चिन्नुभयो भने भन्नु है। यो पनि म चाहिँ देखाउने बहुत कोसिस गर्छु तर मै आफै चिन्दिनँ कतिवटा ठाउँहरू, अब अन्दाजी भन्नु पनि अप्ठ्यारो है। हेर्नुहोस् त एकदमै पुरानो फोटो हो साथीहरू यो, ब्रिटिसकालीनको घरहरू मात्रै छ। हेर्नुहोस् त बनावटमै चाल पाउँछ उहाँको घरहरू, यसरी चिम्नी भएको घरहरू अब अहिले सबै हराएर गयो है। पुरानो पुरानो ठाउँहरूमा जति छ त्यही मात्रै छ, अब अहिले त यस्तो सिस्टम छैन। देख्नुभयो होला यो पनि। अनि यो चाहिँ यहाँ लेखेको छ है, अब यो भुटान भनेर लेखेको छ। यो चाहिँ मैले कपी पेस्ट गर्दाखेरि यस्तो आयो है। यो चाहिँ भुटान जाने, अब यताबाट भुटान पनि जान्थ्यो कि क्या हो है। अब यो ब्रिज तरेर चाहिँ हेर्नुहोस् त, यस्तो ब्रिजमा हिँड्नुहुन्थेछ हाम्रो पुर्खाहरू, कति खतरा छ हेर्नुहोस्, कति हल्लिन्थ्यो होला यो। अब यो ब्रिज तर्नुको बादमा फेरि बाटो हेर्नुहोस् न साथीहरू, कस्तो डरलाग्दो छ बाटो हेर्नुहोस् त, कस्तो रफ बाटो छ हेर्नुहोस्। यस्तो माया लाग्दो माया लाग्दो फोटोहरू छ हेर्नुहोस्। यहाँ बाटो हेर्नुहोस् साथीहरू, यो ब्रिजै हेर्नुहोस् कस्तो हल्लिन्थ्यो होला यो ब्रिज। यहाँ अब तपाईँहरूले पढ्नु पनि सक्नुहुन्छ है, म अलिकति जुम घटाइदिन्छु, देख्नुभयो होला। भुटानतर्फ जाने टिस्टा माथिको झोलुङ्गे पुल भनेर लेखेको छ है। यो सायद यो भुटान तरेर जान्थेछ। यो चाहिँ 1870को दशकको भनेर लेखेको छ। अनि त्यस समयमा हाम्रो कसैको त यो घर होला है यहाँनिर। हेर्नुहोस् त कति माया लाग्दो छ। अनि यहाँनिर तपाईँले हेर्नु सक्नुहुन्छ, यहाँ पुर्खाहरू, हाम्रो पुर्खाहरू पनि उभिराख्नु भएको छ। यसरी चाहिँ दिन बिताउनु हुन्थेछ हाम्रो पुर्खाहरूले। हेर्नुहोस्, यहाँ म जुम गरेर देखाइदिन्छु, तपाईँहरूले हेर्नुहोस्। यस्तो फोटोहरूलाई चाहिँ हामीले एकदम डिटेलमा हेर्नु जरुरी छ। त्यसले गर्दा मैले आज चाहिँ अलिकति डिटेलमा देखाउने कोसिस गरेको छु है साथीहरू। तपाईँहरूलाई मनपर्छ होला अवश्यै, तर यसरी देखाउँदा चाहिँ अलिकति भिडियो लामो हुन्छ, तपाईँहरूले हेरी चाहिँ दिनुहोला। अब पहिला चाहिँ अब यो सुक्राहा, रम्बी, गुल्ले भन्ने ठाउँहरू चाहिँ कहाँनिर छ यो मैले त सुनेको छुइनँ अहिलेसम्म। अब यो या त लेख्नुमा गल्ती भएको हो कि है, तपाईँहरूलाई थाहा छ भने यो ठाउँहरू भनिदिनु होला। अब रम्बी चाहिँ सुनेको हो, तर यहाँनिर रुङ्बी लेखेको छ है। अब यो ठाउँहरू तपाईँहरूले चिन्नुहुन्छ भने भन्नुहोस्। अनि अब त्यो ठाउँहरू जानेको सडकको चाहिँ जङ्सन अरे यो चाहिँ हेर्नुहोस् न। अब सडकको जङ्सन यस्तो थियो भनेपछि अब अनि तपाईँहरूले यहाँ फोटोमा देख्नुहुँदैछ नि यो बक्साहरू बोकेको, यो चाहिँ सबै त्यति बेला चाहिँ टी गार्डनमा जो हाम्रो पुर्खाहरू काम गर्नुहुन्थ्यो है, अनि पत्ती टिपेर जो पत्तीको जो हाम्रो चियापत्ती हुन्थ्यो त्यो चाहिँ यसरी बक्सामा हाल्नुहुन्थेछ हेर्नुहोस् त। तरनिर पनि छ, यहाँनिर पनि छ, यी देख्न सक्नुहुन्छ पछाडिपट्टि पनि। यस्तो दुःख गरेर जिन्दगी बिताउनु हुन्थेछ साथीहरू। अनि यस्तो जङ्गलमा चाहिँ खाली खुट्टै हिँड्नु भनेको अब हामीले त सोच्दा पनि हामीलाई घोचेको जस्तो महसुस हुन्छ। कसरी चाहिँ हिँड्नुहुन्थ्यो होला, कसरी काम गर्नुहुन्थ्यो होला। अब हाम्रो पुर्खाको एउटा घडी किन्ने औकात त हुन्थेन अरे। अब त्यति दुःख, त्यति दर्द, त्यति अब मजबुरी थियो अरे त्यो समयमा। मैले पहिला पनि भनेको है तपाईँहरूलाई, त्यो क्यापिटल हलको घडी चाहिँ किन बनाएको रहेछ भनेर। हाम्रो पुर्खाहरूको काम गर्ने तरिका, काम छुट्टी हुने, काम सुरु गर्ने सबै त्यो क्यापिटल हलको घडीमा डिपेन्ड गर्थ्यो अरे के। यस्तो मजा मजाको फोटोहरू छ। अनि यो अन्तको फोटो हो साथीहरू, हेर्नुहोस्। यो मैले पहिला 3-4 चोटि देखाइसकेको फोटो हो, तर मैले ठाउँ चिनेको थिइनँ। अनि मैले अस्तिको दिन चाहिँ यो फोटोहरू खोज्दाखेरि पाएँ। यो टी गार्डन चाहिँ धोत्रे टी गार्डन रहेछ, माथि लेखी पनि राखेको छ, तपाईँहरूले पढ्नु सक्नुहुन्छ। यो धोत्रेको यो ठाउँ त अहिले पनि छ होला है। तपाईँहरू कोही धोत्रेबाट हुनुहुन्छ भने यो ठाउँ वाकईमा त्यहाँ छ कि छैन तपाईँहरूले त्यो कमेन्ट गरेर भनिदिनु भयो भने हामीलाई एकदमै ढुक्क लाग्छ, हो रहेछ भन्ने। अब यो पुरानो फोटोहरूमा चाहिँ हामीले चिन्नु चाहिँ साह्रो पर्छ।
अनि तपाईँहरूलाई त अब त्यो ठाउँहरू देखेको छ भने तपाईँहरूले चिन्नुहुन्छ है। हेर्नुहोस् त, यो बाटोहरू पनि छ यहाँ। यसरी हाम्रो पुर्खाहरूले यसरी पत्ती टिपिरहेछ, काम गरिराख्नु भएको छ। यस्तो माया लाग्दो माया लाग्दो फोटोहरू छ साथीहरू, पुरानो फोटोहरू। मैले हमेसा तपाईँहरूलाई नयाँ कुरो देखाउने कोसिस गरिराखेको हुन्छु है। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। फेसबुकमा हेर्दै हुनुहुन्छ भने सबैजनाले मेरो मुकेश राई नाम भएको फेसबुकलाई चाहिँ फलो गरिदिनु होला। आउँदो दिनहरूमा यसरी नै नयाँ नयाँ भिडियोहरू आउनेछ हाम्रो पुरानो पुर्खाको अनि हाम्रो पुरानो जन्मभूमि ठाउँहरू भनौँ है, तपाईँले हेर्नु सक्नुहुनेछ। ल साथीहरू, तपाईँहरूलाई सबैजनालाई यो भिडियोमा अन्तसम्म बनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।